फिफा विश्वकप 2026 को छैटौँ दिनको खेल, किलियन एम्बाप्पे, हालान्ड र त्यसपछि लियोनल मेसी। लियोनल मेसीदेखि हालान्डदेखि एम्बाप्पेसम्म हिजोको बेलुका र आज बिहानको खेल विश्वका सर्वोत्कृष्ट स्ट्राइकरहरूले गोल गरेको दिन। ओ my God, मेसीको त जति चर्चा गरे पनि कम हुन्छ। कीर्तिमानमाथि कीर्तिमान, ह्याट्रिक, विश्वकपको पहिलो, छैटौँ विश्वकप सहभागिता, 200औँ खेल र त्यसपछि राष्ट्रको लागि 27औँ विश्वकप खेल पनि। आजको चर्चा विश्वभरि लियोनल मेसीकै हुन्छ भन्दा फरक पर्दैन। हामी बाह्रखरी मिडियाको विश्वकप विशेष कार्यक्रम गोलपोस्टमा छौँ र म निरञ्जन राजवंशी। यस कार्यक्रमको मुख्य प्रायोजकमा रेड बुल रहेको छ भने सपोर्टेड बाइमा डिपल, अर्घाखाँची सिमेन्ट, केएफसी, करेन्ट नुडल्स र होन्डा। आजको कार्यक्रम सुरु गरौँ हाम्रो पाहुनाको परिचयबाट। हामीसँग नियमित सदस्य हुनुहुन्छ सञ्जीव मिश्र, फुटबल विश्लेषक, र आजका विशेष पाहुनाको रूपमा इन्दिरा राणा मगर।
नमस्कार।
उहाँलाई हामी समाजसेवी पनि भन्छौँ, राजनीतिज्ञ पनि भन्छौँ र पूर्व उपसभामुख पनि। आजको खेलको चर्चा मेसीबाटै गर्नुपर्छ। मेसीले जसरी जादु देखायो, होइन सञ्जीवजी, यो त गजबै भयो नि, होइन? विश्वकपमा यस्तो स्टारहरूले यसरी पर्फर्मेन्स गरेको।
विश्वकपमा जुन अपेक्षा सबै म्याचेसहरूमा गरे हुन्छ त्यो हुँदैन थियो, होइन? तर हिजोको म्याचमा, हिजो र आज बिहान जुन म्याच भयो, त्यो जुन अपेक्षा गरेको थियो त्यही अनुसारले रह्यो र सारा फुटबल प्रेमीहरूलाई खुसी तुल्याउने रूपमा रह्यो। किनभने अब मेसीको लागि चाहिँ सारा संसारले नै मेसीले यसो गर्यो, मेसीको सफलताको लागि कामना गर्ने मेसीको फ्यानहरू वर्ल्ड वाइड धेरै भएको अनुसारले अब यो विश्वकपमा मेसीको यो विश्व सन् 2006 देखि यहाँसम्म आइपुग्दा मेसीले 13 गोल गरेको थियो। केही समय अगाडि मात्र मेसीले खेल खेल्नुभन्दा अगाडि किलियन एम्बापेले 2 गोल गरेर 14 भाउ पुर्याएको थियो र मेसीको 13 गोल थियो। मेसीले ह्याट्रिक गरेपछि जुन ह्याट्रिक मेसीको विश्वकपमा छैटौँ सहभागितामा पहिलो ह्याट्रिक हो। त्यसले गर्दाखेरि अर्जेन्टिनाले
फेरि 16 गोल पनि भयो, इतिहास पनि रहेछ। मिरोस्लाभ क्लोजको जुन इतिहास थियो विश्वकपको हाइएस्ट स्कोर, त्यसको पनि बराबरी गर्नुभयो हाम्रो मेसीले।
आजको गोलले धेरै अर्थ राख्छ। मिरोस्लाभ क्लोजको जुन गोल छ, 16 गोलको कीर्तिमान छ, त्योसँग बराबरी गरेर भोलिको दिनमा यो गोल्डेन बुट जित्नेदेखि लिएर यो अगाडि जाँदाखेरि चाहिँ यो जुन धेरै गोल गर्ने, अर्को ह्याट्रिक गर्ने सम्भावनादेखि लिएर धेरै कुराहरू छ।
धेरै कुरा, धेरै कुरा विश्वकप। त्यसै कारण यो विश्वकप हो महान फुटबलको एउटा ठुलो चाड, महासङ्ग्राम पनि भन्छौँ, होइन? र स्टार खेलाडीहरूले जसरी गोल गर्यो, इन्दिराजी के भन्नुहुन्छ? तपाईँले पनि बुझ्नुभयो होला विश्वकप कसरी अगाडि बढिरहेको छ। तपाईँ त फुटबल निकै मन पराउनुहुन्छ, नजिकबाट देख्नु भएको छ, हेर्नु भएको छ।
म त स्कुल पढ्दादेखि नै मन पराउने। अझै मलाई चाहिँ हाम्रो देशमा झन् त्यस्तोतिर चाहिँ हामीले युथहरूलाई चाहिँ इन्गेज गराउन पायौँ भने युथहरूलाई भड्किनुबाट चाहिँ उ गर्थ्यौँ होला। हरेक अब मैले अरू यो के अरे 2006मा ब्राजिलमा चाहिँ त्यो जर्मनीमै कहाँ फुटबल भइरहेको थियो, तर अब त्यो ब्राजिलको त्यो जो मह के फुटबलप्रति देशप्रतिको मह, जस्तो इयरिङहरू पनि ब्राजिलको झन्डाको इयरिङहरू लाउने, लुगाहरू लाएर एकदमै सडकमा उफ्रिने।
जर्मनीमा
अब म पनि त्यो बेला चाहिँ गएको थिएँ कि ब्राजिलमा गएको थिएँ, मैले प्रत्यक्ष हेरेको।
तपाईँले प्रत्यक्ष हेर्नुभयो त्यसो भए।
अनि प्रत्येक त्यो स्टेसनहरूमा ठुल्ठुलो स्क्रिनहरूमा फुटबल राखिदिने कि त्यहाँको सरकारले। अब त्यो किसिमको चाहिँ यहाँ चाहिँ कतिजना फुटबल प्रेमीहरूले टिभी पनि हुँदैन अझै पनि, होइन? अब पाहाडतिर पनि कति अब फुटबल खेलिरहेको हुन्छ, उकालो ओह्रालोमा सानो उसमा पनि कति बनाएर फुटबल गएर कोशी नदीमा झरेको। तर पनि त्यो अहिले हामीले चाहिँ हरेक ठाउँहरूमा चाहिँ युथहरूलाई चाहिँ हामीले फुटबलमा मात्रै हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा स्पेस क्रिएट गरिदियौँ भने हामी अहिले जति युथहरू भड्किरहेछ त्योबाट जोगाउँथ्यौँ, नराम्रो लतहरूमा लागिरहेछ।
सही सही, एकदम सही भन्नुभयो।
अब मलाई त्यही भएर पनि फुटबल एकदमै मनपर्छ। र मेरो छोरी जेनीलाई पनि सानैदेखि महिलाहरू चाहिँ एकदम के अरे अगाडि बढ्दैन, फुटबल खेल्नु हुँदैन भन्ने खालमा।
हो, त्यसमा आउँछु। त्यो विषयमा हामी मजाले कुरा गर्न बाँकी नै छ।
हजुर
यो मेसीकै कुरा गरौँ न अहिले। अब मेसी अन्तिम विश्वकप खेल्दैछ भनौँ, सम्भवतः अन्तिम नै हुन्छ होला। र विश्व फुटबलले पाएको एउटा महान खेलाडी जसको यस्तो प्रदर्शन भइरहेछ, सँगसँगै विश्वको सबैभन्दा खतरनाक स्ट्राइकर किलियन एम्बाप्पेले पनि हिजो राति नै 2 गोल गर्यो, होइन? र यता नर्वेमा छ हालान्ड, जसको पहिलो विश्वकप डेब्युमा पनि उसले आफ्नो चाहिँ जुन छवि अनुसारको 2 गोल गर्न सक्यो। यो कस्तो खालको कम्पिटिसन अगाडि बढ्ला जस्तो स्ट्राइकरहरूको?
यो स्ट्राइकरहरूको जुन कम्पिटिसन छ त्यो आजैबाट सुरु भयो भनौँ न। आज बिहानै मेसीको गोलसँग नै सुरु भयो, किलियन एम्बापेको गोल, हाल्यान्डको गोलबाट।
कसरी हेर्न सकिन्छ भने यहाँको एउटा कुरामा मेसीको जुन अहिले सारा संसारले चाहिँ मेसीको अन्तिम विश्वकप हुनसक्छ भन्ने किसिमको चर्चा चलिरहेको छ हैन। तर मलाई लाग्दैन अर्जेन्टिनी जनताले चाहिँ यो विश्वकप पछि पनि मेसीले आफैले मलाई अब पुग्यो, म सन्यास लिन्छु, म रिटायरमेन्ट गर्छु भन्यो भने चाहिँ मेसीको अन्तिम विश्वकप हुनसक्छ। नभए अर्जेन्टिनी जनताले, अर्जेन्टिनाको फुटबल फेडरेसनले चाहिँ अझै पनि मेसीलाई चाहिँ कायमै गर्न खोज्छ। र अहिलेको यहाँको जुन कम्पिटिसन भन्नुभयो, सबैले मेसीले आफ्नो जुन खेलमा आज हैन अल्जेरियासँग चाहिँ पर्फेक्ट पोजिसनमा, मेसीकै पोजिसनमा पायो बल, हुनु पेनल्टी आर्क लिएर जुन बलहरू पायो त्यो बल गोल गरे, 3 गोल ह्याट्रिक। जुन मेसीले 2006बाट यहाँ 26 20 वर्ष पर्खिन पर्यो ह्याट्रिक गर्नको लागि, त्यो जुन आज ओपनिङमा नै प्राप्त गरे।
जुन खालको प्रतिस्पर्धा भइरहेछ नि स्ट्राइकरमा, अब मेसी 16 गोलको चाहिँ रेकर्डमा पुग्यो होइन, एम्बापेले पछ्याइरहेछ, 14 गोल गरिसक्यो, हालान्डको डेब्यू म्याच सुरुमै 2 गोल गर्यो भने चाहिँ यो प्रतिस्पर्धा त भयङ्कर चला जस्तो देखियो नि होइन यसपालिको विश्वकपमा पनि।
फुटबलमा अब यस्तै हुन्छ भन्ने त हुँदैन। अब कुरासाओलाई जर्मनीले 7-1 गर्यो, तर डिफ्रेन्ट यो प्लेयरहरूले गोल गरे कि 5 गोल डिफ्रेन्ट प्लेयरले गरेर 2 गोल मात्र
एकजना खेलाडीले गर्यो।
एकजना खेलाडीले गर्यो होइन। भन्दाखेरि अब मेसीले एउटै म्याचमा 3 गोल गरे, हाल्यान्डले 3 गोल गरे, एम्बापेले। अब सम्भावना चाहिँ मेसीको अहिले म किन देख्छु भने होइन, स्ट्राइकरको यसमा चाहिँ होल्डमा चाहिँ अगाडि आउन मेसीले अब खेल्न बाँकी एउटा एसियन कन्ट्रीसँग छ, जोर्डनसँग छ हेर्नु होइन। जोर्डनसँग र अस्ट्रियासँग ग्रुप गेममा हुँदाखेरि गोलको सम्भावना चाहिँ हुन्छ हेर्नुहोस्।
त्यो हुनाले मेसीको अझ पनि सम्भावना छ। अब जित्दै गयो फाइनलसम्म पुग्यो भने त अब धेरै इतिहास त।
कहाँसम्म पुग्छ भन्ने हुन्छ होइन। पहिला 7, अब यो पाउनको लागि त 7-8 म्याच पनि हुनुपर्छ। 8 म्याच, 8मा अब फाइनलसम्म जित्नको लागि त 8 म्याच जित्नुपर्छ होइन। तर टिम कहाँसम्म पुग्छ, टिमको यात्रा कहाँसम्म रहन्छ भन्ने हुन्छ। अर्को कुरा अझै पनि हामी फेरि ह्यारी केनको म्याच हेर्न बाँकी छ, क्रिस्टियानो रोनाल्डोको म्याच हेर्न बाँकी छ। त्यसैले अहिले भनिसक्ने अवस्था चाहिँ छैन हेर्नुहोस्।
अब 2 गोल गर्यो एम्बापेले होइन, त्यो पनि एकदमै शानदार, विश्वको खतरनाक स्ट्राइकर भनेर आफूले प्रुभ गर्यो। यो फ्रान्स र सेनेगल जुन चाहिँ अब बदलाको गेम पनि भनेको छ होइन, सुरुमा सेनेगलले जसरी फर्स्ट हाफमा एट्याक गर्यो, एउटा बल त फर्स्ट बारमा लगाएर फर्क्यो, ब्याड लक भयो होइन। सेनेगल र फ्रान्सको म्याचको बारेमा चाहिँ?
सेनेगल र फ्रान्सको म्याचमा के भन्न चाहन्छु भने अब फ्रान्स एकदम अनुभवी टोली छ हेर्नुहोस् होइन। 18को विश्वकप विजेता, 22को विश्वकपको उपविजेता होइन, कति प्लेयरहरू त्यही साइडको छ। र त्यो इतिहास मात्र होइन कि वर्तमान अवस्थामा पनि विश्वको चर्चित क्लबहरू अब एम्बापेको पछाडि डेम्बेले, ओलिसे यिनीहरू राखेर खेल्न पाइराखेको छ होइन। अनि फर्नान्डेज जस्तो डिफेन्स छ होइन, राबियो जस्तो मिडफिल्ड त्यसको पछाडि छ भन्दाखेरि मिडफिल्डमा छ भने एकदम उत्कृष्ट टिम छ फ्रान्स अझै पनि होइन, उत्कृष्ट छ।
फ्रान्स पनि त्यत्तिकै दावेदार राष्ट्रको रूपमा हामीले मान्नुपर्छ यसपालि।
अनि एम्बापेले जुन किसिमले गोल गरे होइन, सेनेगलले चालै पाएन हेर्नुहोस् पहिलो गोल होइन, मजाले मुभ भएर कहाँबाट एम्बापे आयो भने। र दोस्रो गोल त्योभन्दा उत्कृष्ट थियो, पेनल्टी एरियाभन्दा बाहिरबाट प्रहार गरेको थियो। त्यो किसिमबाट चाहिँ सेनेगलले राम्रो नखेले होइन, सेनेगलले उत्कृष्ट प्रदर्शन गरे, तर एम्बापेको प्रदर्शनले चाहिँ त्यो सेनेगलको प्रदर्शनको केही अर्थ रहन हेर्नुहोस्।
एम्बापेले चाहिँ 58 गोल गरेछ राष्ट्रिय टोलीको लागि, त्यो पनि एउटा कीर्तिमान भएछ होइन। हामी यो रिभ्यू गर्दै गर्छौँ, हाम्रो चाहिँ विशेष अतिथिसँग चाहिँ हामी कुराकानी अगाडि बढाउँछौँ। सुरुमा एउटा प्रेजेन्टेसन छ हाम्रो कार्यक्रमको एउटा भाग, त्यो तपाईँलाई देखाउँछौँ।
हजुर हुन्छ।
अहिले सिङ्गो विश्व फिफा वर्ल्ड कपको रमझममा छ। हरेक गोल र हरेक किकअफमा दर्शकको मुटुको ढुकढुकी बढिरहँदा नेपालको आफ्नै खेल मैदानमा पनि एउटा सकारात्मक परिवर्तनको हुइसल बजिसकेको छ। एक पुस्ता अगाडिसम्म नेपाली समाजको पेनाल्टी बक्समा एउटा पुरानो उखानले सधैँ डिफेन्स गरिरहेको हुन्थ्यो। पढ्यो लेख्यो काम लाग्छ, खेल्यो कुद्यो बर्बाद। डाक्टर, इन्जिनियर वा सरकारी जागिरलाई मात्र सुरक्षित ट्रफी मान्ने हाम्रो समाजमा खेलकुदलाई भविष्यभन्दा पनि समयको बर्बादी मानिन्थ्यो। विकसित देशहरूमा खेलकुदले उद्योगको रूप लिँदा र सामाजिक प्रतिष्ठाको शिखर चुम्दा हाम्रो जस्तो देशमा भने पूर्वाधारको अभाव र भविष्यको अनिश्चितताले अभिभावकहरू आफ्ना सन्तानलाई मैदानबाट बाहिरै राख्न चाहन्थे। तर अब समय बदलिएको छ। खेलकुदको मैदानमा नयाँ पुस्ताको शानदार कमब्याक भइरहेको छ। पहिले सन्तानलाई खेलकुदबाट टाढा राख्ने आमाबुबाहरू अहिले आफ्नै सन्तानको हात समातेर फुटबल, क्रिकेट र भलिबल एकाडेमीका ढोका ढकढकाइरहेका छन्।
टेनिस कोर्टदेखि स्विमिङ पुलसम्म अभिभावकहरूको उत्साह र पर्खाइ देख्दा लाग्छ नेपाली खेलकुदले साँच्चै नयाँ इनिङ्स सुरु गरेको छ। यसको नतिजा पनि धमाधम स्कोरबोर्डमा देखिरहेको छ। हाम्रा खेलाडीहरूले अन्तर्राष्ट्रिय मेडल जितेर देशको नाम मात्र चम्काएका छैनन्, विभागीय टोलीमा आबद्ध भएर ब्रान्ड एम्बेसडर बनेर र नयाँ फ्रेन्चाइज लिगहरू खेलेर राम्रो आर्थिक स्कोर पनि गरिरहेका छन्। यद्यपि हाम्रो खेलकुद पूर्ण रूपमा व्यावसायिकताको फ्रेमभित्र भने अटिसकेको छैन। खेलाडीहरूको विदेश पलायनको श्रृङ्खलाले अझै पनि नेपाली खेलकुदको सिस्टमलाई नराम्ररी ट्याकल गरिरहेको छ। हाम्रा स्टार खेलाडीहरूले आफ्नो पसिनाको सही मूल्य अझै पाउन बाँकी छ, तर पाइलाहरू पक्कै पनि सकारात्मक दिशामा अघि बढेका छन्।
तपाईँले देखिहाल्नुभयो होइन, जेनिफर तपाईँको छोरी, र जुन विषयमा हामीले चर्चा गऱ्यौँ, पहिला पहिला चाहिँ खेल्नु भनेको चाहिँ अब एकदम बदमास हो, बिग्रियो भन्ने एउटा इमेज होइन, त्यो इमेजलाई चिरेर तपाईँले आफैले आफ्नो खेलाडीलाई राष्ट्रिय टोलीको ढोकासम्म पुर्याइदिनु भयो, पुर्याइसक्नुभयो होइन।
हजुर।
यो उत्प्रेरणा यो चाहिँ कसरी?
होइन, म जहिले पनि अब केटीहरूले चाहिँ केही गर्न सक्दैन भन्ने थियो। अब म आफै पनि अब के अरे माउन्टेन बाइक खेलाडी हो। हामी निर्जला र म पहिलो नै हो नेपालको माउन्टेन बाइक खेलाडी। अनि म जहिले पनि यो छोरा र छोरी भन्ने चाहिँ छोराले मात्रै खेल्छ भन्ने नि त्यहाँ हुनु पनि त्यहाँ पनि होममा हामीसँग पनि छोराहरू बढी खेल्ने, अनि जेनी चाहिँ अलिक सानी, अनि दाईहरू चाहिँ अरू कम्पिटिसन पनि भाग लिन्थ्यो। जेनीलाई अनि मैले सानैदेखि चाहिँ उनीहरूलाई चाहिँ इन्भल्भ गराएँ, अनि आँटिलो पनि अनि खेल्न पनि खोज्ने, अरूले चाहिँ नजाने म खेल्दिनँ भन्ने, यसरी नै अनि जेनीले चाहिँ अहिले अब एउटा नेसनल टिममा धेरै ठाउँमा अब प्यालेस्टाइनमा पनि गोल लाएर आइसक्यो। हिजो अस्ति उनीहरूले के अरे थाइल्यान्डबाट पनि गोल्ड कप के अरे गोल्ड मेडल ल्याइसक्यो। म चाहिँ जुन मैले सपना देख्न खोजेको थिएँ उसले पनि बच्चाहरूले पनि एउटा चाहिँ गर्नुपर्छ क्या, यो मेरो मात्र होइन, उसको त्यो भित्रैदेखि उसले चाहिँ केही गर्छु भन्ने एउटा आँट लिएको, अनि जस मेरो सपना जोडिएको छ। अनि
त्यो सपना अहिले राष्ट्रिय टोलीको ढोकामा पुगेको छ। अब राष्ट्रिय टिममा प्रवेश गर्ने सङ्घारमा छ, क्लोज क्याम्पसम्म पुगिसक्यो तपाईँको छोरी होइन।
हजुर।
कस्तो लाग्छ अहिलेसम्म उसले गरेको प्रगतिले के भन्नुहुन्छ?
सी is deserving भन्छु म। म चाहिँ हरेक अहिले सरसँग पनि मैले कुरा गरेँ, अहिले अब धेरै जस्तो झापामा त झन् विशेष गरी गर्ल्स खेलाडीहरू एकदमै धेरै छ। हरेक ठाउँमा हरेक जिल्लामा चाहिँ अहिले हामीले चाहिँ गर्ल्स इम्पावर गर्ने हो भने फुटबलबाट धेरै छिटो चाहिँ उनीहरू चाहिँ इम्पावर हुन्छ, म चाहिँ त्यो भन्न चाहन्छु। र डिजर्भिङलाई चाहिँ हामीले चाहिँ मौका दियौँ भने अवश्य पनि हामीलाई चाहिँ हाम्रो गर्ल्सहरूले पनि भोलि चाहिँ फुटबलमा चाहिँ विजय प्राप्त गरेर आउँछ। अहिलेसम्म विजय भएको छैन नि त, दोस्रो भइरहेछ अहिलेसम्म, अब दोस्रो भइरहेछ।
अनि दोस्रो भइरहेको छ, सधैँ प्रायः भइरहेको।
अब जेनिफरको पुस्ता आएपछि गोल्ड मेडल जित्ने हो कि?
आएपछि अनि अवश्य पनि जितेर आउँछ होला नेपालले, किनभने मैले यहाँलाई अघि पनि भने ब्राजिलको त्यो एउटा उत्साह, देशप्रतिको प्रेम, यो जस्तो कुन देशको भन्दा त नेपालको भन्ने चाहिँ यो फुटबलले चाहिँ छिटो देखाउँछ क्या, हो कि होइन भन्नु न। अनि त्यसले गर्दा गेमहरूले, खेलहरूले, त्यसले गर्दा हामीले चाहिँ अहिलेसम्म हाम्रो युवाहरूलाई होइन त्यो किसिमको चाहिँ न त बजेट छुट्याएको छौँ होइन, त्यो किसिमको न त सुविधा दिएछौँ। नेसनल खेलाडीहरूलाई पनि राम्रो इनफ किसिमको अलाउन्सहरू दिनु पर्यो। र अनि त्यो भएपछि हाम्रो युवाहरू जसमा दक्षता छ फुटबलमा होस् हरेक गेमहरूमा उहाँहरू पलायन हुँदैन, कोही विदेशमै भाँसिएको हुँदैन। यहीँ चाहिँ प्लेटफर्म क्रिएट गर्यो भने किन विदेश भाँसिने? त्यसले गर्दा चाहिँ म आफै पनि सरकारमा छु र यो कुरा मैले संवाद गरिरहेको छु, सम्बोधन गरिरहेको छु। र म यहाँहरूलाई पनि भन्छु, तपाईँहरू त्यो क्षेत्रमा लागिरहनु भएको छ, यहाँहरू पनि लागिरहनु भएको छ, यसलाई अलिकति प्रमोट गरेर लानुपर्छ। र मैले पनि त्यो ठाउँमा बसेर मैले यसलाई सम्बोधन गर्नेछु, यसलाई चाहिँ पुसअप गर्नेछु भन्ने यहाँलाई चाहिँ।
छोरी चाहिँ के भन्छ, म अब नेसनल त्यहाँ स्क्वाडमा पर्छु, खेल्छु, प्रगति गर्छु भन्छ, तपाईँसँग त राम्रो कुरा हुन्छ होला नि।
होइन, उसले के भन्छ भने अलिकति डिजर्भिङले पाउनुपर्छ, अरू होइन भनेर। उसले कहिले पनि मलाई अब जस्तो म त अब पहिला उपसभामुखमा पनि थिएँ नि त, अब उसले त्यतिखेर पनि मलाई भन्न लाएन होइन, आफ्नै बलबुताले गएको छ। अनि मैले पनि तिमी एकदमै अब खेलेर देखाऊ के, अब त्यही नै भन्छु, ऊ पनि त्यही चाहन्छ। तर उसले के भन्छ भने घरिघरि चाहिँ धेरै युवाहरू चाहिँ फ्रस्ट्रेसनमा गइरहेछ, उसले डिजर्भिङ खेलाडीले पाउनुपर्छ भन्ने कुरा चाहिँ छ उनीहरूको, उसको मात्रै होइन धेरै खेलाडीहरूको छ।
नेपालमा नेसनल टिममा पढ्नु र लामो समय फुटबल खेल्नु पनि एकदम धैर्यपूर्ण कुरा नै हो।
हो हजुर,
त्यो काममा तपाईँको छोरीले राम्रै प्रगति गर्छ भन्ने हाम्रो विश्वास पनि छ। अलिकति एसियाको कुरा जोडिहालेँ यहाँनिर। हिजोको राति चाहिँ एसियाको लागि राम्रो भएन, पहिलोपटक इराक हार्यो।
नर्वेसँग होइन, र त्यसपछि आएर चाहिँ जोर्डनले पनि राम्रो गर्न सकेन। के भन्नुहुन्छ तपाईँ?
इराक र जुन नर्वेको म्याचमा होइन, अर्लिङ हाल्यान्डको जुन पर्फर्मेन्स छ, सुरुमै गोल हुन गर्न पुग्यो, हाल्यान्डले गोल गर्यो, 2 गोल गरिसकेपछि होइन 2 गोल हुन पुग्यो र इराकले कमब्याक त गर्न खोजेको थियो होइन, तर पहिलो हाफमा बराबरी हुन सकेको भयो भने चाहिँ राम्रो खेल्थ्यो। पहिलो हाफमा 2-1 भयो र पछि इराकले खेलमा कसरी भने धेरैले चाहिँ हाल्यान्डलाई मात्र घेर्न पुग्यो कि हाल्यान्डलाई एकदम धेरै मार्किङ गर्दाखेरि चाहिँ अरू प्लेयरहरू फ्री भएर त्यसले गर्दाखेरि चाहिँ 4-1 को नतिजा हुन गएर जुन सोच्या हो त्यो किसिमको खेल प्रदर्शन गर्न सकेन। हेर्नुहोस्,
हुन त इराक अब 1986 पछि पहिलोचोटि खेलेको रहेछ होइन, सहभागिता नै ठुलो भयो इराकको लागि चाहिँ। अब नर्वे अगाडि आइरहेको छ, हल्यान्डले पनि रेकर्ड बनायो, 52 गोल गर्यो राष्ट्रको लागि। यसो हेर्दाखेरि अब अलिक घुमिफिरी कुरा चाहिँ यो हाल्यान्ड, एम्बापे र मेसीमै घुमिरहेछ हिजोको र आजको खेलले गर्दाखेरि। एसिया अस्ट्रियाको कुरा गरौँ न, जुन गोल गरेर जुन पहिलो अङ्क पायो होइन, अस्ट्रेलियालाई चाहिँ कतिको सहयोग हुन्छ अब अगाडि बढ्नलाई? किन
अस्ट्रियाले जोर्डनलाई हराउनु होइन, अर्जेन्टिनाले अल्जेरियालाई हराउनु, त्यसले गर्दाखेरि यो समूहमा अस्ट्रिया र अर्जेन्टिनाको माथि पुग्ने सम्भावना चाहिँ धेरै भइसकेको छ हेर्नुहोस् होइन। र अब एउटा जुन जोर्डनसँग र अल्जेरियासँग जितेको अर्जेन्टिनाको विजय र जो अस्ट्रियाको विजयले चाहिँ होइन धेरै सजिलो चाहिँ हुन्छ यो ग्रुपमा सजिलो हुन्छ।
यो ग्रुपमा यिनीहरूलाई सहिलो अगाडि बढ्न मिल्छ। अब इन्दिराजीले अर्को प्रश्न सोधिहाले, तपाईँ अब उपसभामुख हुनुभयो होइन, भनिन्छ नि अब फुटबलसँग जोडिन्छ कि राजनीति र फुटबल उस्तै उस्तै हो, किन टिम भावनामा खेल्नुपर्छ, सबैजना मिलेपछि मात्र जित हार हुन्छ राजनीतिमा पनि खेलकुदमा पनि।
हजुर
र रेफ्रीको भूमिका निकै निर्णायक मानिन्छ स्पोर्ट्समा होइन।
हजुर हजुर।
यो उपसभामुख भनेको पनि रेफ्री हो नि त होइन, त्यो संसदको। तपाईँले आफ्नो बेलामा आफू कतिको राम्रो रेफ्री बन्न सके जस्तो लाग्छ?
यहाँले सुन्नु भएको छ, मलाई अब विपक्षी अब जुन सत्तामा हुनुहुन्थ्यो उहाँहरूले खेदो लाउनलाई केसम्म गरेनन्, तर पनि उहाँहरूले मलाई कहिले त्यो कुसमा चाहिँ कम्प्लेन गरेको छैन मैले सभा चलाउँदा चाहिँ। सुन्नु भएको छ काहीँ? किनभने मैले जहिले पनि एउटा सबैलाई उत्तिकै टाइम दिएको छु। अनि अर्को कुरा टाइमलाई चाहिँ महत्त्व मान्नुपर्छ है, टाइममा सिद्धाउनुपर्छ। सुरु सुरुमा मैले उहाँहरूलाई चाहिँ किनभने टाइममा सिद्धाउनुहोस् तपाईँहरूले भनेर भन्थेँ। अब कोही बेला एकदम संवेदनशील विषयहरू हुन्छ, त्यसमा 1 मिनट छोड्नु पनि पर्ने हुन्छ र त्यस्तो कुरामा पनि मिलाएर एउटालाई छोड्यो भने अर्कोलाई पनि त्यो संवेदनशील विषयमा चाहिँ हामीले चाहिँ सभा संवाद गरिरहेछौँ। सभामा भने मैले त्यो सबैलाई 1 मिनट अर्कोलाई छोड्यो भने अर्कोलाई पनि कहिले पक्षपात गरिनँ र यो कुरामा चाहिँ मैले आफ्नो भूमिका राम्रोसँग निभाएको छु भन्ने मलाई पुरा विश्वास छ। यहाँहरूले खेलाडीहरूलाई सोध्नु भए पनि हुन्छ,
होइन, अब खेलाडी नि अब ल संसदका खेलाडी, संसदकै खेलाडी
खेलाडी भन्नाले हाम्रा सांसदज्यूहरूलाई, त्यही त सांसदज्यूहरूलाई पहिलाको पुरानोहरूलाई सोध्नु भए पनि हुन्छ, मैले कहिले पनि पक्षपात गरिनँ।
मैले त्यही सोध्न खोजेको। जस्तै अब फुटबलमा के हुन्छ, रेफ्रीले सिटी बजाएपछि त खेलाडी रोकिन्छ नि, तर संसदमा चाहिँ किन रोकिन्न, बेलै घेर्न आउँछ त।
हो हो नि, हो नि। त्यो चाहिँ गलत हो। त्यो अनुशासन भनेको हाम्रो निवाली छ, अनुशासन भनेको सबैलाई हुन्छ। मैले अहिले पनि मिडियामा एक सानो कुरा राखेर आएँ। अहिले पनि अब एउटा शब्दमा हामी अड्किरहेको छौँ नेपालीहरू। विश्व अहिले चाहिँ ग्लोबल पोलिटिक्समा चाहिँ जोडिरहेछ संसार, कसरी हामी कम्पिट गर्ने भनेर हामी चाहिँ एउटा सानो कुरामा हामी चाहिँ बाजिरहेछौँ कि। अहिले त हामीले त कनेक्टिभिटी ग्लोबलाइजेसनको युग हो नि त, हामीले कसरी चाहिँ इकोनोमिकली अगाडि बढ्ने होइन, त्योतिर लाग्नुपर्ने, नयाँ प्रविधिहरूमा अगाडि बढ्ने अनि सल्लाह गर्ने, अर्को सरकारले गलत गरिरहेछ भने यस्तो गर्ने भनेर। तर कुर्सी नै उचाल्ने, पुरै विरोधै गर्ने, जनताले त सबैलाई भोट दिएको हो नि त, मलाई पनि भोट दिएको, उहाँलाई पनि, सरकार पक्षलाई पनि भोट दिएको, उहाँलाई हामीलाई त झन् त्यत्रोलाई भोट दिएछ। हाम्रो कतिवटा बाचाहरू गरेका छौँ होला, कतिवटा जिम्मेवारी छ। हामी एउटै कुरामा अल्झेर चाहिँ के अरे सभा चाहिँ सदन चाहिँ अवरोध गर्नु राम्रो होइन, त्यसलाई संवादमा ल्याउनुपर्छ। संवाद गर्ने, यो भएन यो भएन भनेर प्रतिपक्षले पनि उठाउने, तर अलिकति के अरे अलिक चोट पर्ने हिसाबले, ठेलठाल गर्ने हिसाबले जानु हुँदैन।
अब खेलकुदमा त निकै चलेको शब्द भनेको स्पोर्ट्सम्यानसिप हो होइन, एकदमै बढी डिसिप्लिन स्पोर्ट्सम्यानसिप भन्छ।
हो,
त्यो चाहिँ तपाईँको क्षेत्रमा त्यति चाहिँ देखिएन है, जुन चाहिँ हुनुपर्थ्यो।
त्यो डिसिप्लिन वाइज फुटबलमा चाहिँ एकदमै तपाईँको त्यो जुन आचार संहिता छ त्यसलाई मान्नै पर्छ होइन। सदनमा पनि हाम्रो निवाली छ क्या, त्यही पनि सबै प्रतिपक्षीहरूले नै पास गरेर नियम बनाएको हुन्छ। अनि एउटा के छ भने हाम्रो नियम 21 को, नियमावलीको नियम 21 को ङमा के छ भने बोल्ने अधिकार, कुनै सांसदलाई बोल्ने अधिकारबाट वञ्चित गर्न छैन क्या, त्यो नियमावलीमै छ।
भनेपछि अर्को प्रतिपक्षले जहिले हामीले चाहिँ बोल्नै पाइरहेको हुँदैन कि। अब कति ठाउँमा अब यो पहिरो गइरहेछ, खोलेले मान्छे बगाइरहेछ, हात्तीले मान्छे मारिरहेछ, यो विषयमा उठाउँ भनेर आइरहेका हुन्छौँ हामी, होइन? अब कुनै पनि केटी, के अरे, महिलालाई चाहिँ किडन्याप गरिरहेछ, यस्तो विषयमा बोल्न भनेर आयो, अब त्यहाँ अवरोध हुन्छ, कसरी बोल्ने? यो चाहिँ हामीले यो नियम चाहिँ फलो गर्नुपर्छ भन्न चाहन्छु।
हाम्रो विषय चाहिँ जसरी स्पोर्ट्समा स्पोर्ट्सम्यानसिप हुन्छ, त्यो तपाईँको क्षेत्रमा पनि हुनु पर्यो भन्ने मात्र विषय हो।
फुटबल चाहिँ म चाहिँ एकदमै, फुटबलमा चाहिँ एकदमै डिसिप्लिन छ, अनुशासन छ भन्न चाहन्छु। अनि यो राम्रो पनि हो फुटबल भनेको चाहिँ, जस्तो देशलाई अहिले चिनाइरहेछ खेलाडीहरूले, यसमा चाहिँ हामीले धेरै युवाहरूलाई चाहिँ इन्गेज गराउनुपर्छ भन्न नै चाहन्छु म।
ओके, अब हामी दोस्रो सेगमेन्टतिर जाउँ। अब आज बेलुकाको खेलहरू, आजको बेलुकाको चारवटा म्याचपछि चाहिँ ग्रुप राउन्ड 1 सकिन्छ, जसमा चाहिँ ग्रुप के र ग्रुप एलको म्याच छ आज। आज राति 10:45 बजे पोर्चुगल खेल्न बाँकी एउटा टोली, रोनाल्डोको पोर्चुगल र कङ्गो बिच खेल हुन्छ। त्यसै गरी 1:45 मध्यराति इङ्ल्यान्ड र क्रोएसिया बिच खेल हुनेछ भने बिहान 4 बजे 45 मिनटमा घाना र पानामा, त्यसै गरी बिहान 7 बजेर 45 मिनटमा उज्बेकिस्तान र कोलम्बिया बिच चारवटा म्याच हुन्छ। हामी त चारवटा म्याचको कुरा गरौँ, रोनाल्डोबाटै सुरु गर्नु पर्यो, रोनाल्डो मात्र बाँकी भयो। अब यो एम्बाप्पे, मेसी र हाल्यान्डले जसरी गोल गर्यो नि, इन्सपायर्ड हुन्छ होला है रोनाल्डो?
पक्कै पनि इन्सपायर हुन्छ, किनभने अब विश्व फुटबललाई चाहिँ समर्थकको हिसाबमा हेर्ने हो भने दुई भागमा मात्र बाँड्न सकिन्छ, एउटा मेसीको पक्ष र अर्को रोनाल्डोको पक्ष, होइन? अब मेसीको पक्षको, मेसीको खुसियाली सँगसँगै मेसीको जुन सफलता आज भयो, होइन, त्यसको खुसियाली सँगसँगै अब रोनाल्डोको फ्यानहरू चाहिँ वेट गरिराखेका हुन्छ, अब रोनाल्डोको म्याच कस्तो हुने हो भनेर। अब रोनाल्डो डिआर कङ्गोसँग पोर्चुगलले खेल्दैछ आज, होइन? डिआर कङ्गो भने अब पहिला यो कन्ट्री चाहिँ 1974को विश्वकपमा जाइरे नामबाट खेलेको थियो, होइन, अफ्रिकन कन्ट्री। त्यसको बाद अब डिआर कङ्गो पछि त्यो स्प्लिट भएर त्यो कन्ट्री चाहिँ टुक्रा भएर चाहिँ अर्को डिआर कङ्गो भयो। र डिआर कङ्गोको अहिले प्रेजेन्ट फर्म चाहिँ त्यति राम्रो छैन। अर्कोतिर रोनाल्डोको नाम मात्र होइन कि अहिले पोर्चुगिज साइडमा चाहिँ धेरै उत्कृष्ट खेलाडीहरू छन्, होइन? त्यसले गर्दाखेरि पनि आजको म्याच एकदम रोनाल्डोको लागि प्रतीक्षा सँगसँगै पोर्चुगलले कस्तो खेल्छ भन्ने हिसाबको लागि पनि सबैले वेट गरिरहेको छ र मलाई लाग्छ आजको म्याच राम्रो हुनुपर्छ। एकदम प्रतिस्पर्धी भए पनि यो पोर्चुगलले डोमिनेट गर्छ र
यो फेरि विश्व फुटबलमा अब जसरी रोनाल्डो र मेसीको एउटा चाहिँ युग चाहिँ अब अन्तिम अन्तिमतिर आइरहेको छ, होइन? रोनाल्डोको नि सम्भवतः अन्तिम विश्वकप नै होला यो। जस्तै तपाईँले भन्नुभयो जस्तो सिल्भा, फर्नान्डिजहरूको टिम छ, पोर्चुगललाई पनि दावेदार मानिएको छ र रोनाल्डोले विश्वकप जितोस् भन्ने चाहना राख्नेहरू पनि थुप्रै छन्।
पक्कै पनि अब रोनाल्डोले युरो जित्यो, अब च्याम्पियन्स लिगहरू जित्यो, होइन? अब एउटा कुरा त स्मरण के गराउनु, रोनाल्डोको, होइन, सन् 2002मा म ओस्लो पुगेको थिएँ, होइन? त्यो बेलामा चाहिँ म्यान्चेस्टर युनाइटेडले चाहिँ अर्को यो ओलेसानको भन्ने यो एउटा नर्वेजियन टिमसँग चाहिँ फ्रेन्डली म्याच खेल्ने थियो। सर एलेक्स फर्गुसनले म्यान you हेरिरहेको थियो। त्यो बेलामा रोनाल्डो थिएन त। अघि हाम्रो इन्दिराजीले भन्नुभएको जस्तो के भने त्यो फुटबलको मोह चाहिँ त्यहाँ बेकेमको क्रेज थियो र सारा ओस्लो सहरै बेकेमलाई हेर्नको लागि चाहिँ सहरै बन्द थियो, हेर्नुहोस्, होइन, सहरमा म्यान युको म्याचको लागि चाहिँ बन्द भइरहेको थियो, पुरै ट्राफिक जाम थियो र सहरमा नै कतै हिँड्ने ठाउँ थिएन। तर सर एलेक्स फर्गुसनले चाहिँ त्यो बेला 2002मा चाहिँ के गर्यो, डेभिड बेकेम चाहिँ छोडेर अर्को अन्य क्लबमा गयो। तर एलेक्स फर्गुसनले होइन, म बेकेमको स्थानमा चाहिँ नयाँ यस्तो खेलाडी ल्याएको छु भनेर ल्यायो। त्यो जर्सी नम्बर 7 चाहिँ रोनाल्डो थियो, होइन?
तपाईँले हेर्नुभयो त्यो म्याच?
त्यो म्याच हेरेँ मैले, होइन? त्यस कारणले गर्दाखेरि त्यो त्यसरी आएको रोनाल्डो चाहिँ 2006को विश्वकपमा डेब्यू गरेपछि झन्डै 20 वर्षको युग चाहिँ यो तपाईँको 20 वर्षको समय चाहिँ फुटबलमा रोनाल्डो बेस्ट कि मेसी बेस्ट भनेर त्यो दुईटाको पक्षमा मात्र गरे, धेरै धेरैपल्ट युगै सम्हाल्यो, होइन?
एउटा युगै सम्हाल्यो भनौँ न, यी दुई
त्यस कारणले पनि, होइन, रोनाल्डो एकदमै मान्छेले अहिले पर्खिरहेको छ।
अब रोनाल्डो मेसीको अन्तिम विश्वकपको कुरा गरिरहँदा हामीले लुका मोड्रिचलाई पनि बिर्सनु हुँदैन। अन्तिम विश्वकप खेल्दैछ र क्रोएसिया भर्सेस इङ्ल्यान्डको म्याच पनि छ। इङ्ल्यान्ड फेरि 1966 पछि विश्वकप जितेको छैन, 60 वर्षको पर्खाइ भइसक्यो। यो म्याचको भ्यालु के होला, क्रोएसिया भर्सेस इङ्ल्यान्ड?
यसमा सबैभन्दा महत्त्वपूर्ण तथ्य त के छ कि अहिले विश्व फुटबलमा 48 देश हुँदाखेरि धेरै देशहरूले के गर्छ, हाम्रो प्लेयरहरू इङ्ग्लिस लिगमा खेल्या भनेर चाहिँ गर्व गर्छ, होइन? इङ्ग्लिसले र यो 1248 जना प्लेयरहरू जुन छ, होइन, यो विश्वकपमा 48 देशको, त्यो प्लेयरहरूमा धेरैभन्दा धेरै प्लेयर चाहिँ सबैभन्दा धेरै इङ्ग्लिस लिगको छ, तर इङ्ल्यान्डले फुटबल जित्न सकिरहेको छैन कि। अन्य देशले चाहिँ इङ्ग्लिस फुटबल प्रिमियर लिग खेले आधारमा चाहिँ आफ्नो टिम राम्रो छ भनेर बयान गर्ने र राम्रो छ भन्ने आधार मान्ने, तर आफ्नै देशको इङ्ल्यान्डको लिग भएको इङ्ल्यान्ड आफै चाहिँ त्यो लिग हुँदा हुँदै पनि अब 1990 पछि इङ्ल्यान्डको लिग जुन किसिमले उत्कृष्ट भयो, तर इङ्ल्यान्डले यत्रो वेट गर्न परिरहेको छ होइन। तर यो समयमा त्यति चर्चा इङ्ल्यान्डको छैन होइन। बेकेमको इङ्ल्यान्डपछि अहिले ह्यारी केनको इङ्ल्यान्ड त्यति चर्चामा छैन। तर चर्चामा नहुँदाखेरि इङ्ल्यान्डले 2020मा युरोमा सेकेन्ड भयो, फेरि 24मा पनि फाइनलमा हार्यो होइन। र यो
चर्चा नभएको कारणले यसपालि चाहिँ अगाडि आउन सक्छ भन्ने तपाईँले
22को सेमिफाइनल र उत्कृष्ट खेलाडीहरू छन्। इङ्ल्यान्डमा कसलाई खेलाउने भन्ने धेरै गाह्रो छ। त्यस कारणले इङ्ल्यान्ड ह्यारी केन, बेलिङ्गम यिनीहरू साका सबै हुँदाखेरि फोदेन यिनीहरू थुप्रै उत्कृष्ट विश्वको उत्कृष्ट खेलाडीहरू भएकोले म इङ्ल्यान्डको पक्षमा चाहिँ होइन राम्रो सम्भावना देख्छु। अब लुका मोद्रिकको टिम 1998मा विश्वकपमा आउँदाखेरि नै राम्रो थियो। त्यसपछि 2018को एउटा सानो मुलुक हो र 2018को विश्वकपमा उपविजेता रह्यो र 2022को विश्वकपमा पनि ब्राजिललाई पराजित गर्यो। त्यसैले उत्कृष्ट प्रदर्शन।
पल्ला भारीको क्रोएसिया भर्सेस इङ्ल्यान्ड पल्ला भारी कसको हुनसक्छ?
म चाहिँ इङ्ल्यान्डको पक्ष बलियो हुन्छ देख्छु।
ओके, अब अर्को अन्तिम खेलको कुरा गरौँ, घाना र पानामा, काफ भर्सेस कन्काकाफ।
अब घाना
अलिकति धेरैले ध्यान नदिएको म्याच देखिएको छ।
अफ्रिकन टिम होइन, घाना फिजिकल्ली गेम खेल्ने टिम हो। पानामा जुन नर्थ एन्ड सेन्ट्रल अमेरिकाको टिम छ होइन, यो टिम चाहिँ होइन ट्याक्टिकल्ली टेक्निकल्ली अब घानाभन्दा बेटर होला, तर अब कुन सा फिजिकल्ली गेमलाई उसले ट्याकल गर्न सक्छ कि सक्दैन, उसले पाखा लगाउन सक्छ कि सक्दैन, त्यसमा
मैले देखेकोमा चाहिँ अब यो इङ्ल्यान्ड र क्रोएसियाको ग्रुपमा छ, त्यसले गर्दाखेरि यो जित घाना र पनामामा जसले जित्यो उसको सेकेन्ड राउन्डको चान्स चाहिँ एकदम बढी हुन्छ,
एकदम महत्त्वपूर्ण हुन्छ। जसले खुलिएर खेल्छ हेर्नुहोस् होइन, आजकोलाई कति महत्त्व दिन्छ, आजको म्याचलाई बराबरीको स्ट्राटेजीमा जान्छ कि हामी जितेर आज नै सुरक्षित हुन्, 3 पोइन्ट 3 अङ्क लिएर सुरक्षित हुन्छु भन्ने किसिमले जान्छ कि होइन। त्यसैले आजको यो जित चाहिँ दोस्रो चरणमा पुग्नको लागि चाहिँ धेरै सजिलो। अर्कोतिर इङ्ल्यान्ड र क्रोएसियाको म्याच इनकेस बराबरी भयो भने त त्यति नै अङ्क त धेरै ठुलो अङ्क हुन्छ। हेर्नुहोस्,
मलाई फेरि इन्दिराजीसँग त्यही कुरा सोध्नु मन लाग्यो। तपाईँ अब खेलाडी होइन, माउन्टेन बाइकको निर्जलासँग खेल्नु भएको रहेछ, भलिबल पनि खेल्नुभयो होइन।
भलिबल स्कुलहरूमा, कलेज।
अब यो फुटबलकै प्रसङ्गमा नि अहिले महिला फुटबल अब छोरी नेसनल टिममा को लाइनमा छ होइन, नेपाली फुटबलको अवस्था चाहिँ के देख्नुभयो तपाईँले? पक्कै भित्रबाट भित्रै तहबाट बुझ्नुभयो होला।
होइन, मैले भित्रबाट अब उहाँहरू यहाँ बस्नु भएको छ, अलिक चित्त दुख्ला। अब म चाहिँ एकदमै चासो राख्ने होइन, खेलाडीहरूसँग पनि मैले भेटेको छु। म चाहिँ अब विभिन्न अब यो प्रेजेन्टेसनहरू दिँदाखेरि विभिन्न देशहरू जाँदाखेरि धेरै खेलाडीहरू यो मकाउमा पनि डिसिपियर भएको मैले पाएँ। उहाँहरूको पनि चासो त्यही हो, हामीलाई चाहिँ देशले चाहिँ त्यति दिएन भन्ने छ क्या। अनि अलिकति कसमले खेलाडीहरू डिजर्भिङलाई चाहिँ हामीले उ गर्नुपर्छ। जस्तो हामीले स्ट्राइकरको कुरा गऱ्यौँ, अब हुन त अब यहाँले अघि भन्नुभयो जस्तो जुनको लागि पठाइन्छ, अब स्ट्राइकरको ठाउँमा विङ्गर लगेर त भएन नि होइन। आफ्नो आफ्नो पोजिसनमा मान्छेले चाहिँ प्र्याक्टिस गरिरहेको हुन्छ। त्यसमा चाहिँ हामीले आफ्नो मान्छे घुसाउने भनेर चाहिँ स्ट्राइकरको ठाउँमा विङ्गर पठाउने होइन, मिडफिल्डको ठाउँमा चाहिँ अर्को पठाउने, डिफेन्स पठाउने, त्यस्तो हुँदैन के।
डिफेन्स पठाउने
जस्तो अब हाम्रो प्रीति राई छ नि, कतै ऊ र मेरो सँगै इन्टरभ्यू दिएको त्यतिखेर त्यति ऊ चर्चामा आएको थिएन क्या।
राई
त्यतिखेर मलाई यस्तो लागेको थियो के अरे प्रीति यति ट्यालेन्ट लागेको, वास्तवमा त्यतिखेर चाहिँ त्यति चर्चामा थिएन। अनि मलाई र उहाँलाई एउटै इन्टरभ्यूमा राखेको थिएँ महिला इम्पावरमेन्टको। नानीको त भविष्य त एकदमै राम्रो रहेछ, बोली पनि एकदमै छोटो बोल्ने उसले, तर उसको गेम फेरि मैले हेर्न थालेँ कि। अनि मलाई चाहिँ जहिले पनि म स्पेसली गर्ल्सहरूको चाहिँ एकदमै हेर्छु, हामीले चाहिँ केटीहरू जहिले पनि हामी पछि परेको छौँ। अनि मोडर्नमा पनि अर्कै तरिकाले पछि पारिएको छ कि। हामी अहिले अब के अरे पार्टीहरूमा भनौँ न, अब नेताहरूमा पनि अब धेरै महिलाहरूको सङ्ख्या आएको छ, तर रबर स्ट्याम्प मात्रै छौँ कि। एकदमै बोल्नु पऱ्यो नि त, बोल्ड हुनु पऱ्यो, डिसिजन मेकिङ हुनु पऱ्यो भन्न चाहन्छु। अनि खेलाडी पनि त्यस्तै महिलाहरूलाई अगाडि बढाउनु पऱ्यो। अनि खेल्ने जसले चाहिँ मनबाट खेल्छ उनीहरू चाहिँ डिसिपियर भएर चाहिँ पलायन भयो भने राम्रो हुँदैन, फेरि हाउसवाइफ भयो बस्यो भने। अनि यहाँहरूले चाहिँ अहिले एकदमै संवेदनशील हुनुपर्छ खेलाडीहरूलाई। यहाँहरूले त अब प्लेटफर्म क्रिएट गर्नुभएको छ, हामी त त्यो ठाउँमा छैनौँ, हामी बाहिरबाट सपोर्ट गर्छौँ। तर यसमा चाहिँ अब डिजर्भिङले पाओस् भन्ने मेरो धारणा। किन सबै म खेलाडीहरूको चाहिँ म आज आवाज बोल्दैछु, किनभने धेरै खेलाडीहरू फ्रस्ट्रेसन भएको छ कि उनीहरू अर्काको देशमा गएर भाँडा माझेर बसिरहेछ।
उनीहरू यहाँ आउनुपर्ने देशको लागि, यहाँ उनीहरूले चाहिँ होइन। त्यस्तो फेरि हाम्रो नेपालीहरू एकदमै मेहनत गर्छ के, I'm so proud के, हाम्रो नेपाली खेलाडीहरूको लागि चाहिँ म एकदमै प्राउड गर्छु। त्यसले गर्दा यो प्लेटफर्म हामीले जुन क्रिएट गरेका छौँ, यसमा चाहिँ डिजर्भिङ खेलाडीलाई चाहिँ मौका दिनुपर्छ।
एकदम संवेदनशील कुरा उठाउनुभयो तपाईँले। यो विषयमा पक्कै पनि अब सञ्जीवजी त इन्फर्म पनि हुनुहुन्छ, कुरा उठाउनु नै होला होइन। अब हामी अर्को एउटा सेगमेन्टमा छौँ। हामीले जुन विश्वकपका खेलहरूको अनुमान मिलाउन सक्नेहरूलाई पुरस्कारको व्यवस्था गर्छौँ, प्रेडिक्ट एन्ड विन। अब पालो प्रेडिक्ट एन्ड विनको।
एकैजना दुई दुईटा प्रेडिक्सनको विनर, तपाईँले ठिक सुन्नुभयो। आज त्यस्तै संयोग जुरेको छ बाह्रखरी स्पोर्ट्स प्रेडिक्सनमा। हो, फ्रान्स भर्सेस सेनेगलको म्याच मिलाएर विनर हुन सफल हुनुभएको छ समय श्रेष्ठ। उहाँलाई धेरै धेरै बधाई। यसै गरी अर्को म्याचको चर्चा गरौँ, इराक भर्सेस नर्वेको, र यो खेलको सही प्रेडिक्सन गरेर विनर हुन सफल हुनुभएको छ अमुन पोखरेल। यो खेलमा यति धेरैले प्रेडिक्सन गर्नुभएको थियो कि त्यसको लेखाजोखा छैन। त्यसमध्येबाट अमुन पोखरेल विजेता हुन सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई। अब जाउँ अर्जेन्टिना भर्सेस अल्जेरियाको म्याचमा। यसमा पनि एकदमै धेरैको प्रेडिक्सन आएको थियो, जसमध्येबाट एकजना विनर हुनुभएको छ र विनर हुनुहुन्छ जय कुमार महर्जन। उहाँलाई धेरै धेरै बधाई। अर्को म्याचको चर्चा गरौँ, अस्ट्रिया भर्सेस जोर्डनको। अघि हामीले संयोगको कुरा गरेका थियौँ नि, यही म्याचमा हुन्छ। अघि नै विजेता भइसक्नु भएको एकजना हुनुहुन्छ जसले फेरि पुरस्कार जित्न सफल हुनुभएको छ र उहाँ हुनुहुन्छ समय श्रेष्ठ। उहाँलाई धेरै धेरै बधाई। दुईटा प्रेडिक्सन मिलाएर विनर हुन सफल हुनुभएको छ। यदि तपाईँले पनि अहिलेसम्म प्रेडिक्सन गर्नुभएको छैन भने sports.bairakhari.com मा गएर आफ्नो स्कोर प्रेडिक्ट गर्नुहोस् र टनाटन पुरस्कार जित्नुहोस्। धन्यवाद।
आज राति चारवटा म्याच छ होइन, त्यसमध्ये हामी एउटा म्याचको चाहिँ अनुमान गर्न लगाउँछौँ, एउटा हाम्रो नियमित चाहिँ प्रक्रिया जस्तै हो। यो पोर्चुगल र कङ्गोको लिउँ न, पोर्चुगल रोनाल्डोको टिम र कङ्गो अफ्रिका टिम, तपाईँको विचारमा कसले जित्छ होला?
खै अब प्रायः त अब रोनाल्डोको त धेरै मैले त उसको पनि हेर्छु होइन, उहाँको स्टोरीहरू पनि, म त फ्यानै हो।
भनेपछि पोर्चुगल?
हजुर।
कति गोल होला?
अब त्यो त भन्न सक्दिनँ, जे होस् मैले आशा गरेको
एउटा अनुमान गर्नुहोस् न, तपाईँको अनुमान पनि कतिको मिल्छ, हामी पनि हेर्छौँ नि।
अब उहाँको त्यो पर्फर्मेन्स हेरेर त लगाउनुहुन्छ जस्तो लाग्छ। माइट बी त 5 गोल्स अन्दाजी।
सही।
Portugal 3, DR Congo 0।
Okay, पोर्चुगलको नै पल्ला भारी देखियो होइन। हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। पूर्व उपसभामुखज्यू आइदिनु भयो, यति राम्रो विषयमा कुरा उठाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। त्यसै गरी सञ्जीवजीलाई पनि एकदमै। र हाम्रो यो कार्यक्रम बाह्रखरी मिडियाको विश्वकप विशेष कार्यक्रम गोलपोस्टको हामी अन्त्यतिर छौँ। यस कार्यक्रमका मुख्य प्रायोजक रेडबुल रहेको छ भने supported by Deepal, Arghakhanchi cement, Korean noodles, KFC र होन्डा। भोलि हामी यस्तै विविध विषय, विश्वकपका विषय लिएर आउने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।